जय मसीह अनि नमस्कार, गुड इभिनिङ। आज फेरि पनि हजुरहरूमाझ म यसरी नै लाइभ फेसबुकमा आएको छु। अनि यस भिडियोमा हजुरहरू फर्स्ट अफ अल हुनुहुन्छ भने, प्रथमपल्ट हुनुहुन्छ भने हजुरहरूलाई म यही निम्ति म आवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, लाइक, सेयर अनि कमेन्ट अनि फलो गर्नु नबिर्सिनु होला भन्न चाहे। अनि हजुरहरू युट्युबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। युट्युबमा चाहिँ यीशुको प्रेम अथवा शोभराज राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि सर्च तपाईँहरूले त्यो भिडियोमा वाचिङ गर्दाखेरि चाहिँ हजुरहरूले है सब्सक्राइब अनि बेल आइकन दबाउनु चाहिँ अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहे। होइन, आज तपाईँ र मेरो यसरी हाम्रो भेटघाट चाहिँ सदा दिन है, सदा दिन हुन पाओस् अनि होइरहनेछ। किनभने आज परमेश्वरको महिमा अनि परमेश्वरको आशिष अनुग्रह जो तपाईँ हामी माझमा परमेश्वरले यसरी फिजाउनु भएको छ अनि दिनुभएको छ। अनि हजुरहरू माझमा चाहिँ आज म रोमीको 8लाई लिएर आएको छु। अनि यहाँ आज चाहिँ रोमीको 8ले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ आज तपाईँ र हामीमा यीशु ख्रीष्टमा शीर्षक चाहिँ कस्तो प्रकारको छ भन्दा चाहिँ आज शीर्षक कस्तो छ भने यीशु ख्रीष्टमा हुनेलाई चाहिँ कुनै दण्ड दिने अधिकार चाहिँ छैन भनेर भनेको छ। अनि आज्ञा चाहिँ छैन। अथवा कसले यीशु ख्रीष्टले चाहिँ जब यीशु ख्रीष्टमा पछ्याउन थाल्ने र साँचो भक्त, साँचो डिसिपल जुन चाहिँ शिष्य छ उहाँलाई चाहिँ यीशु ख्रीष्टले के गर्नुभएको छ, उद्धार अनि मुक्ति अनि पापहरूबाट सबैबाट छुटकारा पाएको कारणले गर्दाखेरि त्यो दण्ड दिने आज्ञा चाहिँ यीशु ख्रीष्टमा आउने क्रिस्चियनमा चाहिँ छैन भन्ने कुराहरू चाहिँ जो हामीले पाउँछौँ। र यसै कारणले गर्दाखेरि चाहिँ यीशुमा ख्रीष्टमा आउनेहरूमा चाहिँ के छैन रे, त्यो दण्डको आज्ञा छैन भन्ने कुरा जो हामी पाउँदछ। यस वचनलाई हामी 8:1 यही कारण यसरी लेखिएको छ। अनि के भन्दाखेरि ख्रीष्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर भन्दछ। किनभने आज यीशु ख्रीष्टमा तपाईँ हामी जब यीशु ख्रीष्टलाई हामी पछ्याउन थाल्यौँ, यीशु ख्रीष्टलाई हामी चिन्न जान्न थाल्यौँ, किनभने यीशु ख्रीष्टमा हामी जब नयाँ भएर हामी व्यक्तित्व लिएर यो संसारको जीवनहरू छोडेर जब हामी ख्रीष्टलाई पछ्याउन थाल्यौँ, त्यहाँ सबैभन्दा पहिला हामीले के पायौँ भने उद्धार अनि मुक्ति, अनि हामीले त्यसपछि हामीले ब्याप्टिजम अनि अनन्त जीवन, त्यहाँबाट एकदमै शान्ति, यो चिजहरू हामीले पाउन थाल्यौँ। अनि स्वर्गीय र नर्कीयको त्यो धेरै डिस्क्रिप्सन हामीलाई ज्ञान नलेजहरू भयो। र यसै कारणले गर्दाखेरि आज जब तपाईँ र हामी माझमा चाहिँ पवित्र आत्माले बास गर्न थाल्छ अनि परमेश्वरको त्यो स्वर्ग राज्यको तपाईँ र हामीलाई त्यस मन्नाहरूदेखि लिएर हरेक कुरोको हामीलाई के हुन्छ, हामीलाई अब पवित्र, हामीलाई के हुन्छ, प्रकाश हुन्छ। त्यसपछि चाहिँ तपाईँ र हामी चाहिँ के भएको छौँ, परमेश्वरमा शुद्धिकरण भएको छौँ। अनि यसै कारणले गर्दा चाहिँ जब परमेश्वरमा शुद्धकरण भइसकेपछि, शुद्ध अनि पवित्र भइसकेपछि के हुनेछ, परमेश्वरले तपाईँ र हामीलाई अनन्त प्रेम गर्नुहुनेछ, अनन्त जीवन के गर्नुहुनेछ, दिनुहुनेछ। अनि अनन्त जीवन पाउनुको कारणले गर्दा चाहिँ तपाईँ र हामीमा चाहिँ त्यो दण्डको के छैन, आज्ञा अथवा दण्डको त्यो कारणै छैन। अनि तपाईँहरूमा हामीलाई त्यो एउटा दण्ड दिने हामीमा के एउटा छैन, त्यसको एउटा उदाहरणै छैन, कारणै छैन, शब्दै नै छैन। अनि यसै कारणले गर्दा ख्रीष्टमा पछ्याउनेहरू, ख्रीष्टमा आउनेहरूमा चाहिँ के छैन अरे, त्यो दण्डको आज्ञा छैन भनेको कुरा हामी यस वचनबाट हामी जान्दछौँ। अनि त्यसको के भनेछ भन्दा यीशु ख्रीष्ट यीशुमा चाहिँ जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट चाहिँ स्वतन्त्र गराइसकेको छ है। हामीलाई यीशु ख्रीष्टमा आएपछि चाहिँ व्यवस्था, त्यो व्यवस्थाले चाहिँ आज तपाईँ र हामीलाई चाहिँ के भइसकेको छ, छुटकारा अनि पाप अनि पापहरूको छुटकारा अनि स्वतन्त्र गरिसकेको छ भन्ने कुराहरू हामी पाउँछौँ। किनभने शरीरबाट कमजोर हुँदा व्यवस्थाले जे कुरा गर्न सकेन, जो परमेश्वरले पाप भएको शरीरको रूपमा र पापैको एक भेटी जस्तै आफ्ना निज पुत्रलाई पठाएर शरीरमा पापीलाई दोषी ठहराउनु भयो भनेर चाहिँ यहाँ भन्दैछ। हजुर, के भन्दछ यहाँ भन्दा आज तपाईँ हामीलाई चाहिँ किनभने शरीरबाट कमजोर हुँदा व्यवस्थाले जे कुरा गर्न सकेन त्यो परमेश्वरले पाप भएको शरीरको रूपमा र पापैको एक भेटी जस्तै आफ्ना निज पुत्रलाई पठाएर शरीरमा पापलाई दोषी ठहराउनु भयो भनेर चाहिँ भन्दैछ। आज हामीलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ, परमेश्वर पिताले चाहिँ तपाईँ हामीलाई भेटी जस्तो तपाईँ हामीले भेटी दिए झैँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई पुत्र चाहिँ येशू ख्रीष्टले हामीलाई भेटीको रूपमा दिनुभएको छ। किनकि आज हामीलाई उद्धार अनि मुक्ति गर्नुको लागि त्यो पाप, हामी पापी थियौँ, हामीलाई पापबाट छुटकारा पाउनुको लागि चाहिँ परमेश्वरले येशू ख्रीष्ट पुत्रलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ पुत्रको रूपमा तपाईँ हामीलाई के भनेको छ, भेटीको रूपमा तपाईँ हामीलाई दिनुभएको छ। अनि येशू ख्रीष्टले चाहिँ आज तपाईँ हामीमा भएको पापीलाई चाहिँ के गरेको छ, निकालेको छ। त्यो पापलाई चाहिँ हामीले पापी शरीरलाई चाहिँ के भएको छ अरे, दोषी ठहराउनु भएको छ भनेर चाहिँ भन्नुहुँदैछ। आज हामी पापी थियौँ नि, आज हामी पापी थियौँ। आजभन्दा हामी जब हामीले येशू ख्रीष्टलाई पायौँ, आज 2015 हामीले येशू ख्रीष्टलाई पाउँदै गर्दा त्योभन्दा अगाडि हामी के गर्थ्यौँ, हरेक मूर्ति पूजाहरू गर्थ्यौँ, अन्धविश्वासमा त्यो अल्झिरहेको थियौँ। हामी सबै हाम्रो शरीरदेखि आत्मा सबै कुरा हामी पापमा अल्झिएका थियौँ। जब हामी 2015 येशू ख्रीष्टलाई पायौँ, त्यहाँ तब चाहिँ मलाई अनि परिवारलाई हामीलाई साँचो सत्य अनि बाटो र हामी पापी थियौँ। अब जब कब तपाईँ त हामीले उद्धार अनि मुक्ति पायौँ भन्ने कुराहरू अब तपाईँ मलाई आज मलाई त्यो महसुस छ, त्यो विश्वास छ। 2015 देखि हामीले त्यो सांसारिक जीवनमा भएका हाम्रो पापी शरीरहरूलाई हामीले सबै के गरेका छौँ, दोषी ठहरेर हामीले त्यागिसकेका छौँ। अनि अब चाहिँ हामी के भएको छौँ, येशू ख्रीष्टमा आएको छौँ। अब हामी शान्तिको येशू ख्रीष्टमा आएको छौँ, हामी अनन्त जीवनको येशू ख्रीष्टमा आएको छौँ अनि हामी निर्दोष निष्कलङ्क येशू ख्रीष्टको साथमा हामी आएका छौँ। हालेलुया। अनि हजुरहरूलाई पनि म यही मेसेज गर्न चाहन्छु, आउनुहोस्, पछ्याउनुहोस्। येशू ख्रीष्टको बाटो सत्य छ अनि अनन्त जीवन छ अनि एकदमै आशिष अनि शान्ति छ। अनि यसरी नै आज भन्नुपर्छ, यसरी हामी शरीर अनुसार चल्ने, यसरी हामी शरीर अनुसार चल्नेहरूमा होइन तर आत्मा अनुसार चल्नेहरूमा व्यवस्थाको धार्मिकता बिना पुरा होस् भनेर आज यहाँ भन्दछ। धार्मिक विधान पुरा होस् भनेर भन्दछ। आज तपाईँ हामी चाहिँ शरीरमा होइन आत्मामा चल्नुपर्छ। परमेश्वरको इच्छामा चाहिँ तपाईँ र हाम्रो आत्मा चाहिँ परमेश्वरको इच्छामा चल्नुपर्छ। हाम्रो इच्छालाई चाहिँ परमेश्वरको इच्छाले के गर्नुपर्छ, परिपूर्ण हुनुपर्छ। परमेश्वरको इच्छा मिन्स that means पवित्र आत्मा, होली स्पिरिटले चाहिँ तपाईँ हामी भरिनुपर्छ। जब तपाईँ हामीलाई पवित्र आत्माले हामीलाई भरिसकेपछि हाम्रो शरीरले होइन, अब हाम्रो चाहिँ आत्माले काम गर्न थाल्छ। अनि यसै कारणले गर्दा जब तपाईँ र मेरो आत्माले काम गर्न थालिसकेपछि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको आज्ञा पालन हुन्छ। अनि तपाईँ र मैले हरेक कुरोलाई हामी सेक्रिफाइस गर्दै जान्छ। त्यो तपाईँ र हाम्रो हृदयबाट जब निक्लन थाल्छ, जब परमेश्वरको होली स्पिरिटले तपाईँलाई हामीलाई छुन थाल्छ, अब त्यो अटोमेटिक त्यो सिस्टम चेन्ज हुन्छ। आज हामीले एउटा मोबाइलमा है सेटिङमा लाएर सिस्टम चेन्ज गर्छौँ, त्यसबाट भएन पनि हाम्रो जब सफ्टवेयर डाउनलोड हुन्छ त्यति बेला हाम्रो सबै कुरो एम्प्टी हुन्छ र त्यो मोबाइल चाहिँ के हुन्छ, फेरि रिफ्रेस भएर हुन्छ, जस्तो पहिला थियो त्यस्तै हुन्छ। त्यो सफ्टवेयरले चाहिँ फेरि के गर्छ, सिस्टम चेन्ज गर्छ अनि नराम्रो चिजहरू सबै कुरो के गर्छ, फ्याँक्छ। अनि फेरि नयाँ चिज फेरि उहाँहरूले के गर्छ, अब जोकआउट गर्ने र युटिलाइज गर्नुको लागि अब त्यो मोबाइल सबै सफ्टवेयरले रिफ्रेस गर्छ। र यसै कारणले गर्दा यहाँ भन्दछ, जो शरीरमा होइन तर तपाईँ र मेरो चाहिँ परमेश्वरको हाम्रो चाहिँ आत्माले के गर्नुपर्छ अरे, आत्मामा आत्मा अनुसार चल्नेहरूमा चाहिँ व्यवस्थाको धार्मिक विधान पुरा होस् भनेर आज भन्दैछ। आज तपाईँ र हाम्रो इच्छा चाहिँ आत्माद्वारा गऱ्यो भने परमेश्वरले अवश्य नै तपाईँ र मेरो आत्माको इच्छाहरू भित्रको हृदयहरू पुरा गर्नुहुनेछ। आत्मिकी भन्छ नि, आत्मिकी चाहिँ तब त्यति बेला हुन्छ, हाम्रो आत्मा दह्रो चाहिँ अब त्यति बेला हुनेछ। किनभने तपाईँ र मेरो साथमा अनि हाम्रो हरेक एभ्री टाइम परमेश्वरको होली स्पिरिट चाहिँ तपाईँ र हामीमा रहनेछ। पवित्र आत्माले तपाईँ र हामीलाई छुनेछ, चलाउनेछ। अनि यसै कारणले गर्दाखेरि यहाँ भन्दैछ, अनि किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा तर आत्मा अनुसार चल्नेहरू, अनि यहाँ भन्दैछ, अनि आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। आमेन। र यस कारण अघि नै मैले भनिसकेँ, जब हामी शरीरमा हामीले के काम गर्न खोज्छौँ त्यो कुरा हामी सबै शरीरको लागि हामी गर्न चाहन्छौँ। शरीरमा घमण्ड आउँछ, हामी रूप रङमा घमण्ड आउँछ, हाम्रो ताकतमा, हाम्रो बल अनि पावरमा हामीलाई घमण्ड आउँछ। अनि त्यो शरीरबाट निक्लेको ताकतले कमाएको रुपियाँ पैसाहरूमा घमण्ड आउँछ। हामी एभ्रिथिङ यो कुरोहरू सोचहरूमा हाम्रो के हुन्छ, हामीलाई घमण्ड आउँछ। अनि जस्तै शरीरमा रहन्छ, मूर्खता रहन्छ, त्यो कुरा भन्दैछ। तर जो चाहिँ आत्मा, अनि जब आत्मा चाहिँ तपाईँ र मैले अब के गरेको छौँ, परमेश्वरलाई दिइसकेका छौँ। अनि आत्मा चाहिँ तपाईँ र मेरो परमेश्वरको त्यो होली स्पिरिट अनि पवित्र आत्माले भिजिएको छ, रसिएको छ। अनि अब चाहिँ भन्दछ त्यो चाहिँ आत्मा अनुसार चाहिँ के हुनेछ अरे, आत्माका कुरामा मन लगाउँछ। आज तपाईँ र मैले जुन कुरा जो परमेश्वरको कुराहरूमा हामी के गर्दछौँ, हामी मन लगाउँछौँ। हामी एभ्रिडे हामी प्रार्थना गर्नुपर्छ। हामी जब हामीले मनबाट उठ्छ, हाम्रो शरीर त्यहाँ झुक्छ। हालेलुया। जब हाम्रो आत्माले जे कुरो माग्छ त्यहाँ शरीर झुकेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि हामी आत्माले जो आत्माले काम गर्छ त्यो आत्माले काम गर्ने आत्मा अनुसार चल्नेहरूले आत्माको कुराको मन लगाउँछ भनेर भन्दछ। आज तपाईँ र हामी चाहिँ आत्माको, तपाईँ र हामीलाई चाहिँ परमेश्वरले त्यो आशिष दिनुभएको छ। त्यो आत्मा चाहिँ तपाईँ र हाम्रो आत्मा चाहिँ परमेश्वरको भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले होली स्पिरिट अथवा पवित्र आत्माद्वारा चाहिँ तपाईँ हामीलाई आत्माद्वारा चाहिँ आत्मा आफ्नो आज पवित्र आत्मा अनि एउटा कुरो गर्दा पवित्र आत्मा अनि तपाईँ हामी शरीर र त्यो आत्मा कहिले पनि के हुन सक्दैन, कन्ट्याक्ट हुन सक्दैन, भेटघाट गर्न सक्दैनौँ, हामी कन्भर्सेसन गर्न सक्दैनौँ। त्यस पवित्र आत्माद्वारा पवित्र आत्माको कुरा सुन्नको लागि तपाईँ र हामी पनि आत्मामा गहिराइमा जानुपर्छ। अनि त्यस पवित्र आत्मा अनि तपाईँ र हामीहरू आत्मा चाहिँ के हुन्छ, भेटघाट हुन्छ अनि बात गरेको फिलिङ आउँछ। अनि जब तपाईँ र मैले त्यो के गर्छ, पवित्र आत्माले बोलेको कुरा चाहिँ तपाईँ र मेरो कानमा के हुन्छ, आवाज आउँछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि भनेको छ हामी आत्मासँग, पवित्र आत्मासँग हामी बोल्नको लागि अनि पवित्र आत्माले हामीलाई काम गराउनको लागि चाहिँ तपाईँ र हामी चाहिँ आत्मामा जानुपर्छ। आत्मा हाम्रो चाहिँ हृदयहरू चाहिँ के हुनुपर्छ, सफा हुनुपर्छ। अनि पवित्र आत्मा जस्तो पवित्रता भन्दैछ, पवित्र चाहिँ के चाहिँ आत्मा नै पवित्र छ। यसै कारणले गर्दाखेरि पवित्रसँग हामी सफा अनि राम्रो मान्छेसँग के गर्नको लागि हामी राम्रै हुनुपर्छ, हामी सफा हुनु पर्यो। धनी मान्छेको घरमा जानुको लागि धनी मान्छे गयो भने के हुन्छ, उहाँलाई केही कुरो पर्मिसन माग्न पर्दैन, उहाँलाई welcome गर्छ। तर धनी मान्छेको घरमा गरिब मान्छे जाँदाखेरि पर्मिसन माग्नुपर्छ, अथराइज माग्नुपर्छ। यस्तै कुरो यहाँ पनि यही कुरो आउँछ। पवित्र आत्मा चाहिँ तपाईँ र हामीमा आउनु खोज्छ, तर हामी त्यहाँ जान सक्दैनौँ, हामीले पवित्र आत्मालाई भेट्न सक्दैन, हामी भेट्नै नै चाहँदैन। किनभने आज तपाईँ र म पवित्र छैन। अनि तपाईँ र मेरो आत्मा नै पवित्र छैन भने त्यो पवित्र आत्मासँग तपाईँ र हामी के हुन सक्दैन, छेउछेउमा आउन सक्दैन, हामी कन्भर्सेसन हुँदैन, बातचित हुन सक्दैन, मिटिङ गर्न सक्दैनौँ। अनि यसै कारणले गर्दाखेरि तपाईँ र हामीमा चाहिँ आत्मा अनि आत्मा, पवित्र आत्मा नि तपाईँ र मेरो आत्मा, हाम्रो आत्मा भेटघाट भएर बात गर्नको लागि चाहिँ तपाईँ र भने तपाईँ र मेरो आत्मा चाहिँ पवित्र हुनुपर्छ। त्यो पवित्र हुनुको लागि चाहिँ परमेश्वरमा हामीले ध्यान दिनु पर्यो अनि परमेश्वरको हरेक वचनको आज्ञा पालन गर्नु पर्यो अनि परमेश्वरमा हामी गहिराइमा जानु पर्यो। अनि तब मात्र परमेश्वरले तपाईँ र मेरो परमेश्वरको पवित्र आत्मा अनि हाम्रो आत्मा चाहिँ के हुन्छ, बिचमा बातचित हुन्छ, अब चाहिँ भेटघाट हुन्छ, कन्भर्सेसन हुन्छ। हालेलुया। अनि यो कुरा भन्दछ आत्माले आत्मा अनुसार अथवा आफ्ना बमोजिम चल्नेहरूले चाहिँ आत्माको कुरामा मन लगाउँछन्। आज तपाईँ र म चाहिँ आत्माले गरेको कुराहरू, आत्माले हामी इच्छा गर्छौँ नि, आज परमेश्वरको म यो काम गर्छु, परमेश्वरको यो यस्तो काम गर्छु, परमेश्वरले मलाई यो दिनुभएको छ, म परमेश्वरको लागि त्यो गर्छु। जब तपाईँ र हामीले आत्माले हामीले गर्छु भन्छ नि, हाम्रो शरीर झुक्छ। अघि नै मैले भनिसकेको छु, हाम्रो शरीर चाहिँ आत्माद्वारा चल्छ। तपाईँले शरीर चाहिँ हाम्रो हृदय, मन अनि आत्माले जहाँ जे भन्छ शरीर चाहिँ त्यहीँ पुग्छ। किनभने आत्माले गरेको कुरो, आत्मा जब झुक्छ या आत्मा जब गर्न तयार हुन्छ, शरीर त्यसको पछि लाग्छ। शरीर जहिले पनि सरेन्डर गर्छ, शरीर झुकिरहेको हुन्छ। हालेलुया। यो कुरो हामी बाइबलको वचनबाट हामी थाहा गर्छौँ। आज थाहा पाएको कुराहरू हामी यसरी हामी तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ। अनि तपाईँहरूले पनि यो कुरोहरूलाई है तपाईँहरू कस्तो के लाग्छ, कस्तो लाग्छ तपाईँहरूले मेसेजमा डिस्क्रिप्सनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है, कतै म गलत बोल्दैछु कि। अनि हजुरहरू यो कुरा अनि भन्दछ। अनि किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आमेन। यति मिठो आज यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ। यो म्यासेजहरूले चाहिँ आज हामीलाई के गर्छ, त्यो गहिराई आज तपाईँ र मलाई जुन म तपाईँ र म जुन सिचुएसनमा घडीमा हामी गइरहेको छौँ नि, जो हामीले वचन भनिरहेको छ नि, यो वचनले चाहिँ आज तपाईँ र मेरो हृदयलाई यस्तो बनाएको छ। आज त्यो महसुस मैले गरिरहेको छु। आज तपाईँहरूलाई म यो महसुस भित्रको महसुस कसरी बताउँ, त्यो कसरी तपाईँहरूलाई म बुझाउँ, आज त्यो कुराहरू म है यस्तो भित्र गहिराइसम्म लाग्ने आज वचन यहाँ कुरा हामीले पाएको छौँ। किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, अनि तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यो वचन हेर्नुहोस्, यति मिठो छ, यति मिठो, यति मिठो छ। आज तपाईँहरूले यो वचन है, तपाईँ हाम्रो जीवनमा यो वचन सदा सर्वदा आइरहेको होस्। अनि आज तपाईँ र मैले चाहिँ शरीरमा काम गर्न चाहन्छौँ, कति हामी शरीरमा काम गर्न चाहन्छौँ, किनकि आज हामी जीवनमा बाँचिरहे, आज हामी संसारमा छौँ, शरीरमा छौँ। शरीरमा आउँदाखेरि हामीले आत्माको कुरोलाई हामी धेरै ज्यादा इम्पोर्टेन्ट दिँदैन, आत्माको कुरो इम्पोर्टेन्ट दिँदैन। आत्मालाई हामी के गर्छ, आत्माले यो कुरो राम्रो कुरो सोचिरहेको छ भने शरीरले तर नराम्रो कुरोपट्टि लगिरहेको हुन्छ। किनभने शरीरलाई चाहिँ आज परमेश्वरले होइन, शैतानले ज्यादा चलाउन खोज्छ, र परमेश्वरले चाहिँ आत्मालाई चलाउन इच्छा गर्नुहुन्छ। किनभने आज आत्मा चाहिँ परमेश्वरको हो नि त, आत्मा चाहिँ परमेश्वरको, शरीर चाहिँ परमेश्वरले हामीलाई बनाउनु त भयो, तर त्यो शरीर बनाइसकेपछि चाहिँ हामीलाई जीवित बनाउनको लागि चाहिँ परमेश्वरको आत्मा चाहिँ नाकद्वारा चाहिँ हामीलाई के गर्नुभएको छ, परमेश्वरको आत्मा चाहिँ तपाईँ र मलाई पैँचो दिनुभएको छ। अनि त्यो आत्मा चाहिँ परमेश्वरको भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ शरीरलाई भन्दा आत्मालाई ज्यादा प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई चाहिँ शरीरलाई भन्दा तपाईँ र मेरो शरीरलाई भन्दा चाहिँ आत्मालाई परमेश्वरले के गर्नुहुन्छ, केयर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। र यसै कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ र मलाई शरीरमा होइन ज्यादा आत्मामा चलाउनुहुन्छ। हालेलुया। अनि यही कारणले भन्दछ आज शरीरमा मन लगाउने चाहिँ मृत्यु हो भनेर भन्दछ आज। यस कारणले शरीरलाई चाहिँ तपाईँ हामीले ज्यादा है, शरीर चाहिँ हामीलाई संसारको यो कुरो न, परमेश्वरको इच्छाले, परमेश्वरको वचनले भन्छ हामीलाई यो कुरो नगर, त्यो कुरो नखा, यो कुरोमा नजा, त्यो कुरो नगर, एभ्रिथिङ भनेर आज हामी भनेको कुरा गर्छ। नराम्रो चिजहरू अनि पाप, लोभ, लालचहरू, व्यभिचारहरू, हरेक कुरोहरू यसमा दिएको छ। तर हाम्रो शरीरले त्यही माग्छ, हाम्रो शरीरले त्यो माग्छ। तर त्यो कुरो चाहिँ आज तपाईँ हामीले त्यो कुरो चाहिँ हामी माग्यो भने, त्यो कुरो गऱ्यो भने चाहिँ आज शरीरभित्र मन त छ नि त, आत्मा छ नि त। तर तपाईँ र मेरो आत्माले चाहिँ शरीरलाई के गर्दैन अरे, शरीरलाई पछ्यायो भने चाहिँ शरीर त्यो जान्छ, आत्मा झुक्नुपर्छ। तर मान्छेको शरीरभन्दा आत्मा, शरीर चाहिँ ज्यादा झुक्छ, आत्मा चाहिँ कम्ती झुक्छ। र यसै कारणले गर्दा आत्माले जे भन्छ शरीर त्यसमा झुकिरहेको हुन्छ। अनि त्यो शरीरमा शरीर पछि पछि आत्मा झुकेर गयो भने त्यो शरीरले गरेको कामले चाहिँ मान्छेलाई के गर्छ अरे, मृत्युमा पुर्याउँछ, मृत्युसम्म पुर्याउँछ भनेर भन्दछ। आज शरीरको हरेक कामले चाहिँ मान्छेलाई मृत्युमा पुर्याउँछ। तर भन्दछ आत्मामा मन लगाउनु अनि आत्माद्वारा चाहिँ आज तपाईँ र मैले आत्मा, आज आत्माले के भन्दैछ, आज म परमेश्वरको येशू ख्रीष्टको आज म तपाईँहरू माझमा लाइफमा आएको छु। आज मैले अघि नै सोचिसकेको छु, म दिउँसै सोध्छु, म बिहान सोध्छु उठेर, भरे चाहिँ म बेलुका 9 बजी के गर्छु, लाइभमा परमेश्वरको वचन लिएर म आउँछु। अनि म हरेक माझ, तपाईँहरू माझमा म के गर्छु, पब्लिक माझमा अनि परमेश्वर प्रेमीहरू माझमा म भिडियोमा आउँछु भन्ने मैले पहिला नै आत्माबाट सोचिसकेको हुन्छु। र यस समयमा म के हुन्छु, परमेश्वरको वचन लिएर म आएको छु। जब म आत्मामा आउँदाखेरि मेरो शरीर झुकिएर आत्माको पछाडि लागेको छ। अहिले म मेरो आत्माले परमेश्वर खोज्दै म आएको छु, अनि मेरो शरीरले चाहिँ के गर्दछ, आत्मामा झुकेर आत्मा पछाडि आएको छ अहिले म। अनि यसै कारण तपाईँहरू माझमा म चाहिँ अहिले लाइभमा छु। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज चाहिँ परमेश्वरको भन्दछ आत्मा अनुसार चाहिँ है, अनि आत्मामा मन लगाउनु चाहिँ के हो अरे, जीवन अनि शान्ति हो भनेर भन्दछ। र आज तपाईँ र म चाहिँ जब तपाईँ र हामीले आत्माले नै परमेश्वर येशूलाई चाह्यौँ, अनि आत्माले नै हामीले स्वर्गमा जान्छ, स्वर्ग त्यो कुरो, स्वर्गको त्यस राज्य ढोकाहरूलाई हामीले जान्ने प्रयास गऱ्यौँ। अनि परमेश्वर येशू ख्रीष्ट को हुनुहुन्छ अनि हामीलाई उद्धार अनि मुक्ति कसले दिनुहुन्छ, यो कुरा हामीले शरीरले खोजेको होइन, हाम्रो आत्माले खोजेको। र यसै कारण आज तपाईँ र हामीले चाहिँ तपाईँ हाम्रो आत्माले चाहिँ येशू ख्रीष्टलाई पछ्यायौँ अनि येशू ख्रीष्टलाई पायौँ अनि आत्माद्वारा हामीले के गर्यौँ, ब्याप्टिजम गऱ्यौँ। अनि उद्धार अनि मुक्ति चाहिँ हामीले शरीरले होइन, हाम्रो आत्माले पाएको छ। अनि उद्धार र मुक्ति चाहिँ तपाईँ र मेरो शरीरले पाएको भए चाहिँ तपाईँ र मलाई के गर्ने थियो, परमेश्वरले चाहिँ शरीरमै उठाएर लाने थियो। तर उद्धार अनि मुक्ति, पाप उद्धार अनि मुक्ति चाहिँ तपाईँ र मेरो शरीर होइन, आत्माले पाएको छ। र यसै कारणले गर्दाखेरि तपाईँ मेरो आत्मा चाहिँ परमेश्वरले स्वर्गमा लानुहुन्छ। हालेलुया। अनि जसले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई जान्न सकेन, बुझ्न सकेन, अनि शरीर अनि आत्मामा उद्धार अनि मुक्ति अनि पापदेखि उद्धार अनि मुक्ति हुन सकेन भने चाहिँ उसको शरीर पनि अनि उसको आत्मा पनि के हुनेछ, मृत्युको मुखमा जानेछ भनेर भन्दछ। मृत्यु चाहिँ यस्तो मृत्यु हो, शरीरमा चाहिँ शरीरमा मान्छे मर्छ तर आत्मामा मान्छे कहिले पनि मर्दैन। जब आत्मालाई त्यो मृत्यु आत्मा चाहिँ कहाँ जानेछ, नर्कमा जानेछ। त्यो विभिन्न नर्कमा पनि विभिन्न प्रकारको आफ्नो आफ्नो सजाय छ, आफ्नो आफ्नो धारा किटाइको सजाय छ। अनि त्यो अनन्त अनन्तको लागि त्यो के जानेछ, दुःख कष्टमा जानेछ। उसले मृत्यु पनि पाउने छैन, उसले शरीरले मृत्यु पाउँछ तर आत्माले कहिले पनि मृत्यु पाउँदैन। अनि भन्छ 84 चोला पछि पात फेरि मान्छेहरू वापस आउँछ, त्यो कहिले पनि होइन। एकताल मान्छेको शरीरबाट आत्मा निक्लेर गयो, शरीर मर्यो, आत्मा गयो, त्यो आत्मा हजारौँ करोडौँ वर्ष जब सोच्दाखेरि हामीले लाटा मुर्खा सोच्दाखेरि हामीले के हुन्छ, पृथ्वी स्वर्ग अनि नर्क नष्ट भएर जान्छ, तर त्यो आत्माको मानिस फेरि कहिले पनि त्यो शरीरमा फर्केर आउँदैन। त्यसले जुन कष्ट पाउँछ, जुन दण्ड पाएको छ, त्यो दण्ड त्यसले पाइ नै रहन्छ, पाइ नै रहन्छ, पाइ नै रहन्छ। यसै कारणले गर्दा त्यसलाई चाहिँ भन्छ अनन्त अनन्त अनन्तको के भन्छ, मृत्यु अथवा सजाय अथवा दण्ड। यसै कारणले गर्दा कष्ट। अनि आज यो कारणले गर्दा चाहिँ हामी बाइबलको वचनले चाहिँ आज तपाईँ हामीले यो कुरो बुझाउँछ। अनन्त जीवन भनेको चाहिँ स्वर्गमा तपाईँ र मैले कुनै पनि प्रकारको काम गर्न पर्दैन, तपाईँ र मलाई कुनै पनि प्रकारको बिमार लाग्दैन, तपाईँ मेरो शरीर स्वस्थ हट्टाकट्टा अनि परमेश्वरको साथमा अनि परमेश्वरको त्यो परमेश्वरले बनाउनु भएको त्यो स्वर्ग राज्यमा तपाईँहरू शान्तिसँग, एकदमै शान्तिसँग, पिसफुलसँग चाहिँ तपाईँ र हाम्रो बास, तपाईँ हाम्रो जीवन चाहिँ त्यहाँ रहनेछ। जो बाइबलको वचनले यसरी यही भन्छ। अनि आत्मामा शरीरमा काम गर्नेहरू, शरीरमा शरीरलाई पछ्याउने अनि शरीरमा काम गर्नेहरू चाहिँ मृत्युमा जानेछ। अनि आत्मालाई पछ्याउने अनि आत्माको काम गर्ने अनि परमेश्वरको येशू ख्रीष्टको आत्मालाई पछ्याउने अनि हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टलाई दिने अनि त्यो येशू ख्रीष्टको आज्ञा अनि पालन गर्नेहरूलाई चाहिँ त्यो आत्माले चाहिँ के भनेछ अरे, जीवन अनि शान्ति पाउनेछ भनेर बाइबलको वचनले भन्छ। अनि किनभने शरीरतिर लागेको मन चाहिँ परमप्रभुको शत्रु हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन, औ न त त्यो कहिल्यै हुन सक्छ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। आमेन। यस कारण आज हामी यसबाट पनि पढ्दछौँ। अब शरीरलाई यो चाहिँ हामी शरीर 7-8 चाहिँ शरीरको कुरा भन्दैछ। शरीरमा भएर हामी जुन कामहरू गर्छौँ, खालि शरीरको मात्र, हामी आत्माको कुरा सोच्दैन, खालि हामी शरीरको मात्र हामीलाई जुन लोभ, लालच, घमण्ड, एभ्रिथिङ संसारमा भएको हरेक कुरो खालि स्वर्ग र हामीलाई बाँचुन्जेलसम्म तपाईँ हामीले स्वर्गको कुरोलाई कुनैलाई पनि सम्झिएन। र अहिले परमेश्वर पितालाई तपाईँ हामीले कहिले पनि दण्डवत गरेन, कहिले पनि प्रे गरेन, कहिले पनि रिक्वेस्ट गरेन। खालि शरीरमा मात्र हामी के भयो, कुदी, त्यो लालचमा मात्र हामी कुदिरहेको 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 कुदिरहेको। अनि जुन ढुङ्गामा ठेस लाग्छ त्यो ढुङ्गालाई उठाएर के अरे अलिकति चामल राखेर टिका लगाएर त्यो ढुङ्गालाई पुजिरहेको। त्यो चाहिँ के अँध्यारोमा कुद्दै गरेको बेलामा ठोकिन्छ। त्यो ढुङ्गा चाहिँ अँध्यारोको एउटा हामीलाई ठेस लाग्ने एउटा के हो, उयो माध्यम हो। अब तिमी अँध्यारोमा नकुद् भनेर त्यो ढुङ्गाले तपाईँलाई मलाई चेतावनी दिँदैछ। अब तिमी फर्केर फेरि उज्यालो रस्तामा जाऊ, जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ स्वर्गीय राज्य छ। अझ ढुङ्गाले तपाईँ र मलाई त्यो जनाउँदैछ भने ढुङ्गा न त बोल्छ न यताउता सर्छ। त्यो एउटा के हो, एकदमै नपुंसकलिङ्ग, त्यो कुतै पनि सर्न सक्दैन।
त्यो ढुङ्गा, त्यो ढुङ्गालाई के गरिरहेको छ? चुचो बनाएर पुजिरहेको छ, पैसा चढाइरहेको, एभ्रिथिङ के न के कुरो गरिरहेको छ। तर बाइबलले भन्छ, परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरो चाहिँ सत्य छ। तपाईँ र मैले चाहिँ त्यो ढुङ्गा मुढालाई होइन, त्यो जनावरलाई होइन, त्यो घाम र जुन तारालाई होइन, तपाईँ र मैले चाहिँ सर्वप्रथम चिन्नुपर्ने छ तपाईँ र मलाई कसले बनाउनु भयो। अनि जसले तपाईँ र मलाई बनाउनु भयो, हामीले चाहिँ उहाँको आराधना गर्नुपर्छ, उहाँलाई नै पुज्नुपर्छ। त्यो मान्छे मात्र, त्यो व्यक्ति मात्र धार्मिकताको जन हुनेछ अनि स्वर्ग राज्यको अधिकार हुनेछ भनेर बाइबलको वचनले भन्छ। शरीरले त्यो भन्दैन हामीलाई, शरीरले त्यो सिकाउँदैन, आत्माले सिकाउँछ। त्यो कुरो हामीलाई शरीरले सिकाउँदैन। शरीरमा चाहिँ लोभ, लालच, विभिन्न प्रकारको एकदमै सांसारिक जीवनको जो जो कम्पिटिसन, त्यसमा शरीर जान्छ। तर आत्मा चाहिँ तपाईँ र मेरो आत्माले चाहिँ परमेश्वर खोज्छ, हाम्रो मृत्युपछिको अनन्त जीवन खोज्छ। त्यो चाहिँ येशू ख्रीष्ट परमेश्वरमा मात्र छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस रोमी 8 को हामी 8सम्म हामीले यसरी नै छोटो यसरी मेसेज हजुरहरूमा राखेको छु है। जतिजना बुझ्नु सक्नु, अझै तपाईँहरूले बाइबल पढ्नुहोस्। बाइबल पढेर तपाईँहरूले एकदमै भित्रीसम्म पढेर गहिरामा जानुहोस्। एकदमै जीवनको बारेको हाम्रो जीवनमा शरीर अनि आत्मा प्राणमा चल्दै कुरो यहाँ परमेश्वर येशू ख्रीष्टद्वारा लेखिएको वचन तपाईँ हामीमा छ। हामी अगाडि नै छ, ही अगाडि नै छ। अनि तपाईँहरूमा बाइबल छैन भने तपाईँहरूले मोबाइलमा हेर्नुहोस्, बाइबल तपाईँहरूले डाउनलोड गर्नुहोस्, त्यसमा तपाईँहरूले हेर्नुहोस्। त्यसमा बाइबलमा सत्य छ, परमेश्वरमा आशिष अनि जीवन छ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस बाइबल वचन सुनाइ पढाइमा हामीलाई सबैलाई आशिष भएको होस्। अरू हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु येशू, हालेलुया। महान परमेश्वर, महिमाको राजा अनि प्रभु प्रशंसाको राजा, फेरि पनि बुबा प्रभु तपाईँलाई म धन्यवाद दिनेछौँ। जति पनि प्रभु यस भिडियोहरू हेर्नेछ प्रभु तपाईँको छोरा अनि छोरीहरूले अनि परिवारहरूले, मण्डलीहरूले बुबा, अनि तपाईँले चिन्ने नचिन्ने हरेक संसारभरि छरिएको मानिसहरूले प्रभु तपाईँलाई म धन्यवाद दिँदछु, म घोषणा गर्दछु तपाईँले उहाँको हृदयलाई प्रभु छुनुहोस् अनि परिवर्तन ल्याउनुहोस्। अनि प्रभु तपाईँले प्रभु स्वर्ग राज्यको प्रभु साँच्चैले अधिकार अनि योग्यको बनाउनुहोस्। बुबा प्रभु तपाईँलाई धन्यवाद। जसरी हामीले आज प्रभु तपाईँलाई पाएका छौँ, त्यसरी प्रभु उहाँले पनि अनन्त जीवन पाउनुहुन्छ। अनि बुबा प्रभु तपाईँले उहाँको हरेक इच्छालाई प्रभु तपाईँले पुरा गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यस समय बुबा प्रभु तपाईँमा राख्छौँ येशू। अनि फेरि पनि बुबालाई अनि सबैलाई मेरो तर्फ अनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट अनि शुभरात्रि।